नमस्कार, कार्यक्रम उहिलेका कुराबाट श्रोतावृन्द, यो कार्यक्रम रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रत्येक शुक्रबार दिनको 4 देखि 5 बजेसम्म सुन्न सक्नुहुन्छ। आज पनि प्राविधिक साथी भावनाको साथमा म विष्णु पोखरेल उपस्थित भइसकेको छु। यो कार्यक्रम तपाईँ कोहलपुर एफएमको फेसबुक पेज हाम्रो पात्रो र इन्टरनेट अनलाइनको www.kohalpurfm.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आजको यस कार्यक्रममा यस क्षेत्रकै असाध्यै शालीन व्यक्तित्व र समाजसेवी अतिथिको रूपमा हामीले निम्ताएका छौँ। उहाँ 2025 सालदेखि नै सल्यानबाट कोहलपुर क्षेत्रमा आउनुभयो र सँगसँगै एसएलसी अध्ययन गर्दै र चाहिँ भूमि सुधारमा जागिर पनि गर्नुभयो। दिनभरि जागिरको काम गर्ने र चाहिँ साँझमा नाइट एकाडेमी कार्यक्रम अन्तर्गत चाहिँ उहाँ रात्रिकालीन विद्यालयमा पनि अध्ययन गर्नुभयो। सँगसँगै गुलेरियाबाट प्रवेशिका परीक्षाको टेस्टको परीक्षा पनि दिनुभयो र 2030 सालमा पिपिरीबाट शिक्षण पेसामा सहभागी हुँदै 2048सम्म उहाँ शिक्षण पेसामा पनि संलग्न हुनुभयो। र कोहलपुर नगरपालिका भन्ने बित्तिकै वर्तमान अवस्थामा धेरै ठाउँबाट आएका समुदायहरूको एउटा समिष्ट एउटा त्यसलाई केन्द्र भन्नेको रूपमा बुझ्दा सायद अत्युक्ति नहोला। र सँगसँगै अचम्मको कुरा त के भने उहाँ स्थानीय निर्वाचनमा लगातार 3 पटकसम्म हाम्रो कोहलपुर नगरपालिकाको मेयर पदमा पनि उहाँ विजय भएर समाज सेवाको निरन्तर यात्रामा खटिरहनु भयो। र त्यस्तो शालीन व्यक्ति तपाईँहरूले थाहा पाइसक्नु भएको होला, उहाँ हुनुहुन्छ एलबी रावत। स्वागत छ यहाँलाई यो कार्यक्रममा।
हस्, धन्यवाद।
अब खास गरेर बसाइ सराई भन्ने कुरा त अब हाम्रो विशेष गरेर पहाडदेखि नै अब तराईमा बसाइ सराई सर्ने प्रक्रिया चाहिँ अलि पुरानैदेखि चाहिँ मानिसहरू बसाइ सराई गर्थे भन्ने सुन्दै आएको हो। अब यस सन्दर्भमा हजुर अब सल्यानबाट यहाँ बसाइ सराई गर्नुभएको रहेछ। सुरुमा त्यो सल्यानबाट यहाँ बसाइ सराई गर्नुको अथवा त्यो पनि आजभन्दा धेरै वर्ष अगाडि अथवा 2025 साल भनेको त धेरै अगाडिको कुरा भयो। अब त्यतिखेर के कारणले गर्दाखेरि हजुरहरू यो ठाउँमा बसाइ सराई गर्नु परेको होला जस्तो लाग्छ?
धन्यवाद। सल्यानबाट बसाइसराई गरेर म यहाँ आएको खासै कारण केही छैन। त्योभन्दा अगाडि 25 सालभन्दा अगाडि 23 सालतिर मेरो दाजु, जेठो चाहिँ दाजु हरिप्रसाद रावतले यहाँ यही पालिकाको 8 नम्बर वडामा पिपिरीमा जग्गा लिनुभएको थियो।
हजुर।
म चाहिँ शिक्षण पेसामा त्यहाँ पनि थिएँ र शिक्षण पेसामै थिएँ।
ए सल्यानमा पनि हजुर शिक्षण पेसामा हुनुहुन्थ्यो।
त त्यहाँ हुँदा मैले एसएलसी परीक्षा दिएको थिइनँ, एसएलसी सरह मान्यता दिन्थ्यो र मैले चाहिँ त्यो तालिम प्राप्त प्राथमिक स्कुल शिक्षक शिक्षण केन्द्र सल्यानबाट मैले चाहिँ नि 2 वर्ष तालिम दिएर म शिक्षक पेसामा थिएँ।
हजुर। हजुर।
मलाई के लाग्यो भनेपछि त्यतिखेर एसएलसीको खुब चर्चा थियो। म एसएलसी नदिएरै कहाँको शिक्षक भएर बसिरहने, म अब पढ्नुपर्छ भनेर म त्यहाँबाट यहाँ चाहिँ 25 साल भाद्र महिनामा त्यहाँबाट चाहिँ यहाँ यो पालिकाको अहिलेको 8 नम्बर वडा पिपिरीमा आएँ।
हो। ए हजुर।
पिपिरीमा आइसकेपछि म उतातिर चाहिँ पढ्न भनेर त्यहाँबाट आएपछि त उता जानु पऱ्यो, यहाँ जग्गा भएको हुनाले यहाँ आएँ।
ए
यहाँबाट चाहिँ नेपालगञ्जमा बस्ने, यहाँको चाहिँ दाल चामल लिएर खाने,
ए त्यतिखेर बसाइ अथवा बसाइ सराई गरेर आएको अवस्था होइन कि अध्ययनको लागि हजुर आउनुभयो?
अध्ययनको लागि आएँ म।
र अहिले जस्तो बाटाघाटा सञ्चारको सुविधा त पक्कै थिएन त्यतिखेर, कसरी आइपुग्नुभयो?
थिएन, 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 एकदमै। यहाँ आउँदाखेरि चाहिँ म मेरो सल्यान, अहिलेको सल्यान जिल्लाको कालीमाटी काल्चे, कालीमाटी गाउँपालिकाको वडा नम्बर 4 छ सायद अहिले जस्तो लाग्छ मलाई, पहिला 5 थियो।
हजुर।
नयाँवन भन्ने गाउँमा चाहिँ म मेरो चाहिँ बसाइ थियो मेरो घर। अनि त्यहाँबाट चाहिँ म फेरि मेरो दाजु त्यही कालीमाटी काल्चे गाउँ पञ्चायतको 8 नम्बर वडा यहाँ जुमखोला भन्ने, जुमखोलाको ज्यामिरे भन्नेमा चाहिँ मेरो दाजु चाहिँ त्यहाँ बस्नुहुन्थ्यो, सल्यानमै पर्यो।
हजुर। त्यो सल्यानमै पर्यो। हजुर।
अनि म एक्लै त्यहाँबाट त्यहाँ आएँ
पैदल हिँडेर आउनुभयो।
पैदल हिँडेर, अरू अरू साधनै थिएन त्यति बेला, केही पनि थिएन।
हजुर। ए, पैदलको विकल्प केही पनि थिएन। हजुर।
त्यहाँबाट त्यहाँ चाहिँ अलिक गाउँ गाउँ बिचबिचमा अलिअलि जङ्गल गाउँ पर्दै आउँथ्यो र त्यहाँबाट मेरो घरबाट त्यहाँ आउँदा चाहिँ खासै मैले अर्को मान्छे ल्याउनु परेन। त्यहाँबाट फेरि दाइले एउटा मान्छे बनाइदिएपछि अर्को दिन म यहाँबाट उहाँ ज्यामिरेबाट यहाँ खर्कबार आएँ। यो बबई घुइयाबारी हुँदै आमबास भएर अनि चाहिँ यहाँ तल खर्कबार झरेपछि त्यहाँ बास बसियो।
ए।
त्यहाँबाट भोलिपल्ट चाहिँ यहाँ पिपिरीमा आएँ। पिपिरीबाट सायद एक दिन कि दुई दिन बसेर म चाहिँ नेपालगञ्ज गएर आफ्नो चाहिँ पढाइ त्यो महेन्द्र माध्यमिक विद्यालय अहिलेको पहिलेको चाहिँ महेन्द्र नाइट एकाडेमी भनेर भन्थे, रानी तलाउ नजिक छ।
हजुर हजुर। कस्तो यो कुरा सुन्दा पनि सपना जस्तो लाग्ने हामीहरूलाई त होइन।
हो
यही क्रममा हामीले दाङबाट पनि नेपालगञ्ज हाट गर्न आउने हटारूहरू ठुरियाको बाटो हुँदै दाङसम्म पुग्थे भन्ने त्यतिखेर एउटा बाटो रहेछ भन्ने।
हो, होइन होइन, ठुडिया हो। हाम्रो पनि त्यो कालीमाटीको चाहिँ नेपालगञ्ज आउने र त्यहाँको चाहिँ आफूले घरमा तयार गरेको घिउ, अन्य चाहिँ फापर, अन्य चाहिँ थुप्रै सामग्रीहरू, जङ्गलको चाहिँ झुल भनेर भन्थ्यो, रुखमा लागेको झ्याउ, त्यो टिपेर लिएर आएर मान्छेले चाहिँ नेपालगञ्ज बेच्ने।
हजुर। ए हो हो। हजुर।
अनि आफूलाई आवश्यक पर्ने नुन कपडा यहाँबाट लिएर चाहिँ जाने गर्थे।
र त्यसमा मट्टीतेल पनि थियो होला, मट्टीतेल पनि थियो होला।
र यही ठुँडेकै बाटो हो, मट्टीतेल पनि। हजुर हजुर,
हो, किनभने त्यतिखेर किन्नु पर्ने दुई तिनवटा कुरा मात्रै हुँदो रहेछन् होइन।
हो
नुन चाहियो अनि मट्टीतेल चाहियो, त्यसपछि लत्ता कपडा चाहियो, अरू त सबै गाउँघरमै हो।
चाहियो, लत्ता कपडा चाहियो, सबै गाउँघरमै अब खेती गर्ने अनि खाने हुन्थ्यो।
त्यो हाट गर्ने हटारूहरू आउँदा वा जाँदा बिचबिच बाटोमा बास बस्दै पनि जाँदा गर्दा रहेछन्।
एकदम एकदमै।
त्यो बास बस्ने ठाउँहरू कहाँ कहाँ थियो हजुरको जानकारी भएसम्म?
होइन, बास बस्ने ठाउँ त जस्तो हाम्रो कालीमाटीबाट चाहिँ उठेपछि बबई आउँथे।
हजुर।
होइन, कालीमाटीबाट हाम्रो घरबाट उठेपछि दारेढुङ्गा भन्ने उतै उतै कालीमाटीमै पर्छ, त्यहाँ बस्ने।
ए हजुर हजुर।
दारेढुङ्गाबाट चाहिँ यता बबई आउने, बबईबाट कुमढिक भन्ने चाहिँ
ए
ठाउँमा आउँथे। कुमढिकबाट चाहिँ यो ठुँडिया,
ठुरिया ठुरिया
ठुँडियाबाट यहाँनिर अर्को पनि कुमढिक छ हाम्रो अहिले तपाईँको यो कम्दी भन्दा अलि भित्र,
कम्ती। ए मिलन चोकभन्दा भित्र।
मिलन चोकभन्दा भित्र अलि भित्र पूर्वतिर त्यहाँ बस्थे।
हजुर हजुर। हजुर।
त्यहाँबाट चाहिँ बजारै पुग्थे।
एकजना बुवाले त्यही पहिलाको कुरा सम्झाउँदै कुरा गर्नुहुन्थ्यो कि हामी हाट जाँदाखेरि जति धेरै भारी बोक्थ्यौँ, कहिलेकाहीँ त हामीले हाटबाट ल्याउने सामान पनि त्यति हुँदैन थियो, अथवा त्यो सामल खर्च चाहिँ त्यति धेरै बोक्नु पर्थ्यो भन्ने खालको कुरा गर्नुहुन्थ्यो त्यतिखेर।
हजुर, हो हो, बोक्नु पर्थ्यो।
यो हजुर हाट आउनु कि आउनु भएन?
आएँ आएँ म आएँ, एकदमै आएँ।
ए हजुर हाट पनि आउनुभयो। ए अनि यहाँबाट भारी बोकेर पनि उहाँ पुग्नुभयो।
भारी बोकेर पनि गएँ म, थोरै थोरै भारी मैले सक्ने भारी।
ए ए
म कति उमेरमा आएँ होला जस्तो लाग्छ भने 15-16को 17-18 थिएँ होला किशोर अवस्थामा।
ए किशोर अवस्थामा आउनुभयो।
दाइले चाहिँ यहाँ यो बनकस भनेर भन्थ्यो त्यतिखेर, खर कटाउने, त्यो रुपैडिया बेच्ने, इन्डिया जान्थ्यो खर, त्यसको ठेक्का जस्तै हुन्थ्यो।
खर हो हो। ए ए हजुर हजुर।
ठेकेदार चाहिँ अर्को कोही हुन्थ्यो। त्यसबाट चाहिँ मेरो दाजुले यहाँ हाम्रो यो भरैया र यताभित्र कहाँ कहाँको चाहिँ जङ्गलबाट खर कटाउने, अनि यसको यहाँ बाटोमा चाहिँ निकासी गरेर अनि रुपैडिया
हजुर। हो, त्यतिखेर महादेवा पनि एउटा त्यो खरको लागि प्रसिद्धि कमाएको ठाउँ थियो।
हो हो हो, यही भेग थियो मेरो दाजुको चाहिँ।
हजुर हो।
यहाँ बस्नुहुन्थ्यो। अनि म चाहिँ त्यतिखेर त्यहाँ पढाउँथेँ पनि।
हजुर।
म चाहिँ यहाँ आएर चाहिँ दाइलाई भेटेँ। दाइलाई भेटेपछि अब नेपालगञ्ज जानुपर्छ भन्ने एक किसिमले रहरमै आएको,
त्यतिखेर हटारो तपाईँ आफै हटारो हुनुमा तपाईँको रहर थियो कि बाध्यता थियो?
बाध्यता थिएन, रहर थियो, रहर थियो।
ए रहरै थियो, रहरै रहरमा आउनुभयो।
दाइलाई पनि भेट्नु थियो, यसो कपडा सपडा लिएर आउने आफूलाई आवश्यक पर्ने भनेर अब थोर थोरै सानो डोको, सबै डोको बोक्ने चलन थियो, सानो डोको बोकेर पनि आएको हुँ।
हजुर। हो। ए 25 सालमा तपाईँ यहाँ आउनुभयो भनेपछि हजुरको विवाह 25 सालमा भइसकेको थियो अथवा?
मेरो 24 सालमा विवाह भएको, ठिक्क एक वर्ष पुगेर वैशाखमा मेरो जेठमा मेरो विवाह भएको, वैशाख जेठमा चाहिँ एक वर्ष पुगेर भाद्र महिनामा चाहिँ मेरो ठुलो चाहिँ छोरो हेमकुमार तपाईँको साथी को जन्म भयो।
ए ए हजुर हजुर हजुर।
उसको न्वारन गरेकै दिन मैले न्वारन बिहान गरेर अनि चाहिँ 12-1 बजीतिर म यता हिँडेको।
यता ए अब यो बिहाको कुरो गर्दाखेरि हो नि त, अब आजभोलि अब युवा युवतीहरू विभिन्न कि भ्यालेन्टाइन डे भन्ने अनि यो चाहिँ माया पिरतीका कुराहरू गर्ने अनि लभ पर्यो भन्ने त्यसरी बिहा भएको पनि देखिन्छ।
हजुर,
त्यो हजुरहरूको पालामा कस्तो थियो नि चलन?
होइन, मेरो पालामा कस्तो थियो भने अब भेटघाट हुने तरुणा तरुणीहरू अलि एक खाले चाहिँ विवाह सानै बच्चामै गर्थे, 7-8 वर्षमै कतिपय, अनि बाहुनहरूमा त्यस्तो चलन थियो।
हजुर। ए 7-8 वर्षमा। हजुर।
छेत्री ठकुरीहरूमा अलि अलि उमेर पाएको भइसकेपछि बिहा गर्ने चलन थियो। 15-16 वर्षका त जवान भनेर भन्ने थियो चलन थियो नि त्यतिखेर।
ए ए हो
केटाकेटीको चित्त बुझ्यो भने यस्तै दाउरा घाँस गएको बेला पनि भाग्ने चलन थियो। अनि मेलाहरू, मेला भन्थे, अहिलेको जात्रा भन्छौँ नि हामी, ठुल्ठुलो रातभरि जात्रा लाग्थ्यो, राति चाहिँ त्यहाँ भेट भयो, अनि भेट भएर चाहिँ भगाएर त्यहीँबाटै घर ल्याउने चलन पनि थियो।
हो। रातभरि गीत गाउने, त्यसलाई त्यहाँको भाषामा छोरट्टी बस्ने हो।
गीत गाउने, दोहोरी छोरेटी बस्ने भन्थे हाम्रो होइन, छोरेटी भनेको केटाकेटीलाई नै संयुक्त शब्द हो त्यो।
छोरट्टी भनेको केटा हो कि केटी हो? ए छोरट्टी भनेको रातभरि छोरट्टी बसेर बिहान पख।
छोरेटा छोरेटी बस्ने भनेको, छोरेटी भनेको त केटीलाई हो, तर छोरेटी बस्ने भनेको केटीहरूसँग बस्ने
ए ए ए त्यो प्रचलन पनि त्यतिखेर एकदमै थियो।
थियो थियो थियो।
ए ए अनि हजुरको त त्यस्तो होइन नि, माघी विवाह नै होला।
अनि मेरो चाहिँ माघी विवाह नै हो, माघी विवाह हो।
ए
तर चाहिँ मलाई पहिला देखाएर ल यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्थ्यो, मेरो भाउजूकै माइतीहरूकै काकाको छोरी हुन् मेरो दुलही।
हजुर। ए ए
मेरो माइलो चाहिँ दाईको माइली चाहिँ भाउजूले त्यहाँ बहिनी छ, मलाई मन परेको छ, अनि त्यसलाई बिहा गर्नु पर्यो भनेर चाहिँ ल हेर्न जा भनेर मलाई आफ्नो माइतमा लिएर जानुभयो। घर तलतिर मासतिर थिए, अनि भाउजूले चाहिँ देखाउनु भयो यसलाई हो, यसलाई तपाईँले चाहिँ मनपर्छ भनेपछि अरू काम म गर्छु।
ए हजुरको र आमाको उमेर कतिको फरक छ नि?
2 वर्षको फरक छ।
ए अब मैले कतै कतै सुन्दा त 10 वर्ष, 15 वर्ष, 25-30 वर्ष पनि त्यो उमेरको फरक चाहिँ मैले सुन्ने गरेको छु होइन त। अब हुन त कुनै कारणले बच्चा बच्ची नभएर त्यस्तो पनि भएको हुनसक्ला होइन, तर हजुरहरूको त आजभोलि जस्तो नै रहेछ। र अब त्यसमा पनि माघी विवाह भयो, त्यसले गर्दाखेरि पनि अब त्यो अवस्था आएको होला।
माघी विवाह।
एकदमै एकदमै इन्ट्रेस्टिङ कुराहरू भइरहेको छ। अब यसमा थोरै अब हजुर यहाँ आएर यतातिर कलेज रातिमा रात्रिकालीन कलेज पनि जोइन गर्नुभयो, अनि जोइन गरिसकेपछि फेरि हजुरले त्यहाँ फेरि सर्भिस गर्न लाग्नुभयो होइन भूमि सुधारमा।
हजुर हजुर, सर्भिस गर्न थालेँ भूमि सुधार कार्यालयमा बाँकेमा।
अनि भूमि सुधारमा सर्भिस गर्दाखेरि यतातिर यो बगौडा साइडतिर हजुरको जिम्मेवारी।
मेरो चाहिँ जिम्मेवारी बगौरा साइडतिर थियो। म पढ्दा पढ्दै जब एसएलसी दिने समय आयो, टेस्ट दिनु पर्थ्यो, टेस्ट दिनु पर्थ्यो। टेस्ट दिने बेला म चाहिँ फिल्डमा गएको बेला चाहिँ टेस्ट छुटेछ मेरो। म फर्किएर आउँदा त टेस्ट परीक्षा यहाँ भइसक्यो बाउ भनेर चाहिँ त्यहाँ एकजना गुरु अलि म नजिक थिएँ, उहाँसँग ट्युसन पनि पढ्थेँ।
ए किन मोटरसाइकलमा हिँड्नुहुन्थ्यो त्यतिखेर?
होइन होइन होइन, पैदल पैदल।
ए पैदल, साइकल पनि थिएन।
साइकल अलि पछाडि 1-2 वर्ष पछाडि चाहिँ मैले लिएँ, नत्र त्यतिखेर कता कति साइकल हुन्थ्यो गाउँघरतिर पनि।
अनि साइकल चढ्ने मान्छेलाई अलि ठुलै मान्छे, इज्जतदार मान्छेको रूपमा हेरिन्थ्यो होला।
करिब करिब त्यस्तो भन्थे।
हो हो।
म यहाँ पिपरी चाहिँ घरमा आएर अनि त्यहाँ नेपालगञ्ज जाँदाखेरि पैदलै आउने पैदलै जाने गर्थेँ।
ए ए
तर 2-3 वर्ष पछाडि बल्ल मैले आफूले पनि साइकल किनेँ र अनि चाहिँ जाने आउने गरेँ।
ए त्यतिखेर एउटा यातायातको साधन भनेको साइकल एकदमै प्रमुख रूपमा रहेको थियो।
हजुर हजुर, एकदम।
अनि अलिकति त्यो थोरै अब आजभोलि त छ या छैन सायद, जुन रात्रिकालीन कक्षा भन्नुभयो, कस्तो खालको त्यहाँ शिक्षण हुन्थ्यो अनि हजुरहरूको सहभागिता कसरी रहनु पुग्थ्यो होला?
होइन, अब त्यतिखेर मलाई लाग्छ मैले त्यतिखेर त त्यति बुझिनँ। अहिले चाहिँ यसो सम्झिँदाखेरि मैले के बुझेँ भने त्यो रात्रिकालीन चाहिँ विद्यालय सञ्चालन दिउँसोमा थिएन, त्यो राति मात्रै।
हजुर हजुर
महेन्द्र माध्यमिक विद्यालय नाइट एकाडेमी भनेर चाहिँ भन्थे, नामैले त्यो राति चलाउने भनेर चाहिँ अब स्पष्ट भयौँ हामी।
हजुर हो
अनि चाहिँ यो कर्मचारीहरूलाई विशेष गरेर कुनै पेसा व्यवसायमा लागेकाहरूलाई दिउँसोभरि फुर्सद नहुने, साँझ पढ्नको निमित्त त्यो सञ्चालन गरेको रहेछ।
काम गर्ने मान्छेहरूले पनि सरल तरिकाले शिक्षा पाउन् भन्ने हिसाबले।
हजुर, पाउँथे। यो अरू अहिलेको चाहिँ माध्यमिक विद्यालयहरू छन् नि, पढाइ त्यस्तै हो, यिनै यही क्लासका किताबहरू नै पढ्ने हो, तर चाहिँ साँझको समयमा पढिन्थ्यो।
हजुर हजुर। ए, अनि यो भूमि सुधारकोमा जागिर गर्दा गर्दै फेरि हजुर यतातिर कृषिमा पनि काम गरेको भन्ने कुरा आयो।
हो हो। अब त्यो कसो भयो भने मैले भूमि सुधारमा चाहिँ 25 सालदेखि 28 सालसम्म, 29 सालसम्म मैले चाहिँ भूमि सुधारमा जागिर गरेँ। खरदार तहमा यो बचत सम्बन्धी एउटा छुट्टै फाँट थियो। यो भूमि सुधार लागू भएपछि बचत सङ्कलन गरिएको थियो गाउँ गाउँमा, पञ्चायत पञ्चायतमा, त्यतिखेर पञ्चायत थियो।
हजुर।
त्यो बचतको अडिट गर्न एउटा फाँट छुट्टै थियो र त्यो फाँटको चाहिँ खरदार तहको कर्मचारीलाई बसनी भनेर भन्थ्यो, बचत सहायक निरीक्षक भनेर भन्थ्यो।
ए। ए।
हामीले अडिट गर्नु पर्थ्यो। त्यो अडिटको सिलसिलामा म बखुरातिर गएको थिएँ।
हजुर।
त्यति बेला मेरो एसएलसीको टेस्ट छुट्यो यहाँ
जसलाई हजुरले पछि गुलिरेबाट सरहरूले मिलाएर।
गोलेरियाबाट। मलाई चाहिँ ट्युसन पढाउने यहाँको शिक्षकले बढी माया गर्नुहुन्थ्यो, ल तिम्रो छुट्यो, त्यहाँबाट चाहिँ टेस्ट अझ भइसकेको छैन, त्यहाँबाट दिनुपर्छ भनेर उहाँले चाहिँ त्यहाँको सरसँग चिनजान सम्पर्क गराइदिनु भयो र अनि चाहिँ त्यहाँ गएर मैले टेस्ट दिएँ।
म फेरि पनि थोरै यहाँनिर पहाडकै कुरा गरौँ। आजभोलि पहाडमा खेती गर्ने मान्छे छैन। अलिकति खेती गर्न खोज्यो भने अब त्यहाँ पहिला बाँदर त पहिला पनि लाग्थ्यो होला, आजभोलि बाँदरले पनि त्यहाँ खेतीमा असाध्यै नोक्सानी गरेर किसानहरू असाध्यै दुःख पाएका अथवा चाहिँ त्यो खेती गर्न नै छोडिदिएका र घरै छोडेर पनि अब हिँडेको अवस्था पहाडतिर त्यो सुन्न देख्न पाइन्छ।
लाग्थ्यो।
अब त्यतिखेर हजुरको बेलामा त त्यस्तो थिएन होला। एकातिर अहिले त्यो अवस्था देखिन्छ भने अर्कोतिर तराईमा अहिले हेर्दाखेरि पनि जसले खेती गर्छ त्यो मान्छेको नाममा जग्गा त्यति भएको पाइँदैन। अब जसले खेती नै गर्दैन उसैको नाममा धेरै जमिनहरू ओगटेर राखेको पनि देखिन्छ। हजुरले भूमि सुधारमा काम गर्दाखेरि कस्तो कस्तो प्रकृतिको खेती हुन्थ्यो र कस्ता कस्ता किसानहरूले काम गर्नुहुन्थ्यो?
यो तराईमा चाहिँ के देखियो भने पहाडमा आफ्नो खेती आफै गर्ने चलन थियो।
हजुर।
अलि धेरै खेती हुनेहरूले चाहिँ हली राख्ने भन्ने चलन थियो।
हो हो।
हली राखेर चाहिँ जोत्ने खन्ने हलीबाट गराउने गर्थे।
हजुर। हजुर।
यहाँ तराईमा मैले के देखेँ भनेपछि सामान्य कृषकले चाहिँ आफै जोत्ने, अलि अलि ठुलाले चाहिँ जिम्मेदारी भनेर भन्थे।
हजुर।
मोहीहरू पनि त्यसले अधिया अनि तिरकुट उब्जनीको दुई खण्ड कमाउनेले एक खण्ड चाहिँ उसले जिम्मेदारले जग्गावालाले लिने चलन थियो।
तिरकुट। मालिकले। जग्गावाला।
दुई खाले चलन थियो।
हजुर।
कसैको अधिया थियो, आधा आधा बाँड्ने चलन थियो, कसैको चाहिँ तिरकुट थियो, अनि चौखुट पनि थियो कहीँ कहीँ।
ए ए, त्यो चौखुट भनेको के रहेछ?
चौखट भनेको चार खण्ड गर्नुपर्ने उब्जनी भएकोलाई चार खण्डमा चाहिँ एक खण्ड दिएर तीन खण्ड जोत्ने लिने त्यस्तो चलन पनि थियो।
हजुर। ए ए
चौकुर भन्थे त्यसलाई, भन्दा त्यो चौकुर भनेर भन्थे।
ए। उसो भए त आजभोलि चाहिँ करिब करिब आधा आधा गर्ने चलन प्राय देखिन्छ र त्यो पनि गर्न छोडेको अवस्था देखिन्छ। किनभने खेतीमा जति लगानी गरिन्छ त्यसको अनुपातमा त्यसको चाहिँ उत्पादन चाहिँ कम हुन्छ र किसानलाई घाटा लाग्छ भनेर थुप्रै जग्गा हुनेहरू पनि त्यो बरु लिजमा दिने त्यस्तो गरेको प्रचलन सुरुवात भएको देखिन्छ भने त्यतिखेर त आधाभन्दा पनि धेरै चाहिँ जोताले नै पाउँदो रहेछ।
पाउँथ्यो।
र
अनि चाहिँ खेती पनि कस्तो हुन्थ्यो भन्नुहुन्छ भनेपछि धान चाहिँ रोपाइँ थोरै गर्ने, धेरै जसो छरिदिने।
ए ए
अनि धान पनि चाहिँ त्यतिखेर चाहिँ आमघोद, सुवापङ्ख, सुवाओत यस्ता नामको लोकल त्यो पुराना धानहरू, अनि बर्मा, मन्सुली के अरे श्यामजिरा, यो बर्मा र श्यामजिरा भनेको मसिनो हो, यो अरू जम्मै चाहिँ मैले भनेको मोटो हो।
बनाएर यो मोटा धान हो। ए मसिनो हो।
यो धान। र अनि अर्को साठा, साठा हुन्थ्यो यति यति चाहिँ धेरै त्यो यो बर्मा अनि चाहिँ यो आमघोद यिनी यिनी जस्तो अग्लो हुँदैन थियो, त्यो होचो हुन्थ्यो, त्यो लगभग झारभित्रै जस्तो भने पनि म कोही कोही ठाउँमा झार अलि हलक्क बढेको ठाउँमा, झार आएको ठाउँमा त त्यो धानभित्रै हुन्थ्यो।
त्यो पनि हजुर। ए
अनि त्यसको बाला बाहिर देखिँदैन थियो, त्यसलाई साठा भन्थे।
हो हो।
अनि ठुल्ठुला जिम्मेदारहरूले त्यतिखेर के भन्थे भने यो साठा धान यिनीहरूले चाहिँ आफूले खान्छन्, यो मसिनो धान मोटो धान बेचेर चाहिँ पैसा ल्याउँछन् भन्थे कि।
ए साठा भनेको मोटो भयो होइन, जसलाई उत्पादन गर्न धेरै पानी चाहिँदैन थियो, बारीमा पनि उत्पादन हुन्थ्यो।
मोटो हुन्थ्यो। अनि छर्थे
अलिअलि म पनि थाहा पाउँछु। हो हो। र त्यतिखेर त भूमि सुधार त 2021 सालमा लागिसकेको थियो र त्यो भूमि सुधार एकातिर भूमि सुधार लागू भइसक्नु र अर्कोतिर फेरि अब भन्नुहोस् न त्यही मोही किसानहरू जमिनदारहरूले राख्नु, यसमा उनीहरूको बिचमा त्यस्तो केही भन्नुहोस् न एक खालको द्वन्द्व त्यस्तो सिर्जना भएको कहीँ कहीँ भेटिन्थ्यो गाउँघरमा?
लागिसकेको थियो। होइन, गाउँघरमा कतै कतै नातागोताको उसमा चाहिँ लुकाए छिपाएका हुन्थे। कसै कसैको चाहिँ जस्तो 25 बिघा उसले कमाउन पाउने ठुल्ठुला जमिदारको
हजुर।
3 बिघा हो सायद मलाई लाग्छ, मैले बिर्सेँ, के अरे 3 बिघा चाहिँ बाल बगैँचा के अरे घर गोठको लागि चाहिँ भनेर चाहिँ जमिदारहरूलाई त्यसरी दिने चलन थियो।
हो, 3 बिघा 28 बिघा बाग बगैँचा भनेर। हजुर। हो हो। 25 प्लस 3 गरेर 28 बिघा थियो।
28 बिघा थियो। साना सानाको त लगभग उनीहरूले चाहिँ पाउने ऊभित्रै पर्थ्यो र आफै जोता हुन्थे, कतिपय अर्कोलाई जोत्न दिएका हुन्थे। त्यही मैले अघि नै भने, तिकुर चौकुर अधियामा चाहिँ जोत्न दिएका हुन्थे।
सँगसँगै अब पिपिरीमा अब पढाउन अथवा शिक्षण त्यहाँ सुरु भइसकेपछि एकातिर हजुरहरूको त्यहाँ अब जग्गा जमिन पनि रह्यो, र एकातिर अब हजुर चाहिँ त्यतिखेर शिक्षक भनेपछि असाध्यै सम्मानित, सायद मलाई लाग्छ आजभोलिभन्दा होइन, अब सामाजिक रूपले सम्मानित, अब विद्यार्थीहरूबाट पनि सम्मान गर्ने प्रचलन थियो होला सायद।
हजुर, हो हो, आजभोलि भन्दा हो थियो अवश्य।
अब त्यो अवस्थामा हजुरहरूले आफ्नो विद्यालयको अलावा खेतबारीमा गएर श्रम गर्नुपर्ने अवस्था अथवा चलन कस्तो रहेको थियो?
सुरु सुरुमा त गरिएन, अलिक पछि आएपछि मेरो हामी चाहिँ हुन 11 भाइ हो, दुईटी आमाबाट।
हजुर हजुर।
11 भाइमा चाहिँ दुईटी आमाहरू अलग हुनुभयो। अलग हुँदा मेरो चाहिँ आमातर्फ हामी 3 भाइ हौँ।
हजुर
जेठो दाजु चाहिँ हरिप्रसाद रावत, माइलो डम्बरबहादुर रावत, म लुटबहादुर रावत चाहिँ कान्छो।
हजुर।
हामी 3 भाइ पनि 28 सालतिर छुट्टियौँ।
ए 28 सालमा।
28 सालमा 28 सालमा हामी अलग अलग भइसकेपछि मैले आफूले पनि उता जागिर गर्थेँ।
हजुर।
एक महिना बिदा लिएर यो साउनको महिना खेतीपाती गर्न एकजना हली राख्थेँ मैले,
खेतीपातीको समय। ए
2 महिना 3 महिनालाई भनेर चाहिँ राख्ने। अनि चाहिँ उसले जोते मैले फरुवा चलाउँथेँ, मैले फरुवा उसले चाहिँ फरुवा चलाए मैले जोत्थेँ।
ए त्यो हलीहरू आउँदाखेरि हली मात्रै आउँथ्यो कि उसको परिवार पनि आएर बस्ने गर्थ्यो?
त्यसरी होइन, हली मात्रै।
ए एक्लै मात्रै हलीले आउने चलन थियो। ए ए
यो पुराना जिम्मेदारहरूले गाउँकै मान्छेहरूलाई चाहिँ कमैयाको रूपमा राख्ने गर्थे, तिनीहरूको परिवार पनि आएर काम गरिदिन्थे त्यहाँ।
हजुर हजुर।
तर हामीले चाहिँ हामी पहाडबाट आएर यो पहाडकै जस्तो चाहिँ सिस्टमले हामीले काम गराउँथ्यौँ। र हली चाहिँ एकजना राख्ने, हली एकजना भएपछि आफ्ना घर परिवार मिलेर चाहिँ आज एउटाको रोपाइ भोलि अर्काको रोपाइ गर्ने र जोत्ने खन्ने कुरा चाहिँ केही हलीले गर्ने केही आफूले गर्ने गरेर चाहिँ खेती लगाइन्थ्यो।
ए यो यसै सन्दर्भमा यो कोहलपुर नगरपालिका वार्ड नम्बर 8 पिपिरीको पुरानो कुरो गर्दा एकजना मल्ल थरका मान्छेको पनि कुरो आउँदो रहेछ। अलिकति यो मल्ल के मल्ल, खै म नाम भुलेँ अहिले।
लीलबहादुर मल्ल।
ए लीलबहादुर मल्ल, अब उहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न यो नयाँ पुस्तालाई।
होइन, यो साल त मैले बिर्सेँ है, फेरि हेर्नुहोस् है कस्तो चाहिँ बिर्सिएछु।
हजुर ठिकै छ।
ती मान्छे चाहिँ कताबाट आए कताबाट आए, टुप्लुक्क चाहिँ यहाँ हाम्रो पिपिरी वडा नम्बर 8 को पिपिरी गाउँको नयाँ बस्ती भन्ने फेरि अलिक पछाडि आएर जङ्गल फडानी गरेर बसेको एउटा बस्ती छ, त्यसलाई हामीले भन्दाखेरि पनि नयाँ बस्ती भन्थ्यौँ।
हजुर हजुर। हो हो। हजुर।
त्यो कसरी कसरी पछि अहिले धेरै पछि मात्रै दर्ता भयो। त्यो जग्गा जङ्गल फडानी गरेर बसेको हुँदा त्यहाँ चाहिँ पोखरा बजारबाट आएका एकजना गणेश बहादुर श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर।
उहाँको घरमा आएर बसेछन्। उहाँको घरमा आएर बसेपछि ती मल्लजी अब कति दिन बसे त्यो अलिकति याद भएन। बस्दा बस्दा चाहिँ ती उनको छोरीसँग विवाह गरेछन्, नेवारको छोरीसँग विवाह गरेछन्।
ए नेवारको छोरीसँग। हजुर।
विवाह गरेपछि बस्ने त्यो ससुरालीको घर भयो, आफू चाहिँ गाउँघरमा डुल्यो, गफै गफले मान्छेलाई भुलाइदिने। अनि चाहिँ मान्छेलाई जादुले पैसाहरू चाहिँ तपाईँको अब कहाँबाट ल्याएर त्यस्तै चाहिँ बनाएर लिएर आएर राखेको होला। अनि चाहिँ एउटा ढकिया माग्ने, अनि मान्छेलाई चाहिँ गफ गर्दै गर्दाखेरि चाहिँ म जादु पनि देखाइदिन्छु तपाईँहरूलाई, अनौठो एउटा चाहिँ
अलिकति अलौकिक पाराको व्यवहार।
व्यवहार। अनि चाहिँ
सायद उहाँको नाम लालबहादुर मल्ल हो कि?
हो, त्यो लालबहादुर मल्ल पनि भन्थे, लिलबहादुर मल्ल पनि भन्थे।
ए हो,
अनि चाहिँ ढकिया दिनुहोस् त एउटा भनेर भन्ने, अनि ढकियामा चाहिँ ढकिया घोप्टो पारेर खुल्ला देखाउने, अनि कोट लगाएको यता यता चाहिँ माथि तानेर, बाउला माथि तानेर या कोट निकालेर फालेर, अनि चाहिँ ल हेर्नुहोस् मेरो हातमा केही छ छैन। अनि चाहिँ त्यो ढकियाको भित्र आफूले हात हाल्ने, अनि चाहिँ के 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 मन्त्रहरू पढ्ने, त्यसपछि अन्तिममा चाहिँ काली कलकत्तेवाली मेरा वचन नजाए खाली भनेर चाहिँ पढ्ने, अनि छो मन्त्र कि भनेर भन्ने, अनि हात निकाल्यो, ढकियालाई यतिकै रन्दियो।
हजुर,
अनि पछाडि चाहिँ ढकिया खोल्दाखेरि त्यहाँ एकै एका नोटहरू चाहिँ हातले यसो चलाएर निकाल्थ्यो, अनि निकाल्दाखेरि यति चाहिँ थुप्रो पैसाको चाहिँ देखिने, मान्छे आश्चर्य हुने
पैसा नै। एकातिर त्यो आश्चर्यको कुरा पनि भयो, अर्को उनी असाध्यै उदण्ड थिए र मान्छेहरूलाई असाध्यै शोषण गर्थे र उदण्ड खालको अब बाटोघाटो हिँड्ने मान्छेहरूलाई पनि पिट्दिने र जनप्रतिनिधि पनि भयो भन्ने कुराहरू गर्नुहुन्छ पुराना ए पञ्चायतकालमा।
एकदमै। भए प्रधान पञ्च भए यो पञ्चायतकालमा यो कोहलपुरको चाहिँ यहाँनिर चटार गाउँ पञ्चायत भन्ने थियो।
हजुर,
यो त तपाईँको पछि गएर
हामी पनि जान्यौँ चटार। हजुर, अहिले पनि।
तपाईँहरूले पनि जान्नुभयो, पछि आएर पो कोहलपुर भयो त।
हजुर,
अनि चाहिँ त्यसको यिनी यस्तै जादु देखाउँदै गाउँ गाउँमा जाने, थारूहरूलाई त चाहिँ रक्सी खानेलाई रक्सी खुवाइदिने, मिठाई खानेलाई साधुहरूलाई मिठाई खुवाइदिने, अनि चाहिँ यिनी कहाँ कहाँ यस्तै यस्तै धन्दाले ठगठाग गरेर आएका रहेछन्,
कसैका चेलीबेटी राम्रो देख्न पनि नहुने खालको उनको चाहिँ चरित्र थियो भन्ने बताउनुहुन्छ।
नहुने एकदम एकदम त्यस्तो चरित्रको।
हजुर,
अनि त्यही भएर त्यहाँ बस्दा बस्दै चाहिँ अनि ती ऊ गरिदिए, बिहा गरिदिए।
हो।
अनि उता दुईटी श्रीमती रहेछन् उता पुराना
पछि चाहिँ डिएसपी हो अथवा अञ्चलाधीश सिडिओ कसले यो बाँके जिल्लाबाट नै निकाला गरेर उहाँ चाहिँ गएको भन्ने कुरा।
हो। अनि भन्दै म थोरै राखिहालौँ।
हजुर।
यिनी चाहिँ यसो गाउँघरमा हिँड्दा हिँड्दै थारूहरूलाई त यो त भगवानै हो भन्ने बनाइदियो। एउटा काठलाई भित्र हाल्यो, अनि चाहिँ काठलाई नचाइदिने के के गर्ने, अनि चाहिँ यो त भगवानै यस्तो चाहिँ जानेको मान्छे भन्ने चाहिँ सबै थारूहरू त उसलाई चाहिँ नाइ कुनै कुरा उसले राखेको कुनै कुरा पनि नाइ नभन्ने त्यस्तो थारूहरू भएपछि अनि चाहिँ ठिक्क चुनाव आयो। चुनाव आएको एक वर्षभित्रै चुनाव भयो, एक वर्षभित्रै हो जस्तो लाग्छ। अनि चाहिँ चुनाव भयो, चुनाव भएपछि त जितिहाल्यो नि।
ए अनि त्योभन्दा अगाडि वा पछाडि एकजना बाबाको पनि मौजा रहेको थियो भन्ने यता कता सुन्ने गरिन्छ पिपिरीमा।
हो, हाम्रो पिपिरीको चाहिँ
यसको बारेमा अहिलेसम्म नउठेको कुरा उठाइदिनुहोस् न।
यो पिपिरीको मौजा नै पुरै
हो, हनुमानगढी।
हनुमानगढीको एकजना हिस्सेदार भनौँ न, अंशियार भन्ने के भन्ने हो, त्यहाँको चाहिँ बाबा यहाँ बाबाको चाहिँ यो मौजा रहेछ, नाम चाहिँ ती बाबाको नाममा यो जग्गा रहेछ।
हजुर हजुर हजुर।
अनि चाहिँ तिनको चेला एकजना चाहिँ जयरामदास बैरागी भन्ने यहाँ बसेर यसको रेखदेख गर्ने।
हजुर। ए
यिनको ठुलो बाबा चाहिँ उहीँ हनुमानगढीमा बस्थे, कहिले काहीँ आउने, वर्षमा एकपटक आउने, धेरै जसो रेखदेख यो जयरामदास बाबाले गर्थे र यसको बटाइसटाइ गरेर चाहिँ यो पुरै मौजा चाहिँ त्यो बाबाको।
हजुर हजुर हजुर। ए
अनि चाहिँ वर्षमा एकपटक उनी आएपछि यो के अरे यो वर्षभरिको बाली चाहिँ नेपालगञ्ज लगेर बेच्ने, अनि उनले पैसा लिएर जाने।
त्यो किसानहरूबाट उठाइन्थ्यो कि उनको आफ्नै मौजामा भएको मात्रै फसल हुन्थ्यो?
होइन, त्यो मौजा जिम्मेदारी उसको थियो, ए ठुलो जिम्मेदार चाहिँ ऊ।
ए ठुलो जमिदारी चाहिँ। हजुर,
पछि जग्गा भूमिसुधार लागू भएपछि कति हदबन्दीमा पर्यो,
2021 सालमा भूमि सुधार लागू भयो।
भूमिसुधार लागू।
साह्रै एकदमै इन्ट्रेस्टिङ कुराहरू हाम्रो बिचमा छलफल भइरहेका छन् र यहाँहरू सुनिरहनु भएको छ कार्यक्रम उहिलेका कुरा। उहिलेका कुरा र अहिलेका कुराहरूको तुलना गर्दाखेरि कता कता अब हामीलाई पनि अप्ठ्यारो लाग्ने, विश्वास गर्न गाह्रो हुने त यो स्वाभाविक रूपले हुन्छ नै। सँगसँगै तर पनि उहिलेका कुरा यी कुनै काल्पनिक कुरा होइनन् र व्यवहारमा, आफ्नो व्यवहारमा भोगेर आएका कुरा हुन् र यही हामी यिनै उहिलेका कुरा अन्तर्गत हामी छलफल गरिरहेका छौँ। एलबी रावतज्यू हुनुहुन्छ हाम्रो अतिथिको रूपमा यहाँ। र सँगसँगै अब थोरै अब यो हजुर चाहिँ यो शिक्षणमा लाग्दा लाग्दै 2029 सालतिर फेरि पिपिरीमा शिक्षण गर्न लाग्नुभयो र 2000 त्यो निरन्तर भएर 2048 फागुनसम्म यहाँको त्रिमावीमा शिक्षण गरिरहेकै अवस्थामा त्यसबाट अवकाश लिएको पाइन्छ।
हजुर, होइन, कस्तो भयो भने तपाईँको चाहिँ 29-30 सालमा मैले त्यहाँको नियुक्ति लिएँ शिक्षकको।
हजुर हजुर
नियुक्ति पाएपछि म रेगुलर 45सम्म चाहिँ त्यहाँ पढाएँ।
हजुर।
46को जनआन्दोलनमा मलाई घरबाट एरेस्ट गरियो।
ए, अनि यो एरेस्ट गर्नुभन्दा अगाडि तपाईँ कतै त्यो तत्कालीन व्यवस्था विरुद्धमा तपाईँ संलग्न हुनुहुन्थ्यो र?
एकदम संलग्न थिएँ। अब त्यो सुराकीहरूले थाहा पाएर नै मलाई पक्राउ गरे।
ए ए
म चाहिँ त्यतिखेर नेकपा मालेको
ए
सम्पर्कमा थिएँ,
ए ए यसको मतलब नेकपा माले चाहिँ कोहलपुरमा त्यतिखेर चलायमान अवस्थामा थियो?
चलायमान अवस्थामा थिएन। मलाई लाग्छ 36 सालतिर चाहिँ 36देखि 38को बिचमा हो क्यारे, चन्द्रबहादुर ठकुरी भूमिगत कार्यकर्ता एकजना चाहिँ यहाँ आउनुभयो पिपरी मालेको।
हजुर हजुर। ए मालेको, तत्कालीन मालेको, नेकपा माले। हजुर
अनि उहाँ आइसकेपछि हरिभक्त अधिकारीजीसँग पहिला हामीले चाहिँ सँगै पढाउने यहाँ तिरिमावीको, उहाँ पनि शिक्षक, उहाँ तनुबाट सरुवा भएर यहाँ आउनुभएको, तनुकै शिक्षक हो उहाँ हरिभक्त अधिकारी।
हजुर। ए ए हजुर।
अनि चाहिँ उहाँसँग उहाँको सम्पर्क कतै पत्ता लगाएर चन्द्रबहादुर ठकुरीले लिएर आउनु भएको रहेछ। हरिभक्त अधिकारीको घरमा आइसकेपछि अनि चाहिँ हामीलाई पनि हरिभक्त अधिकारीले खबर गर्नुभयो, एकजना साथी आउनु भएको छ, आउनुहोस् भनेर भन्नुभयो।
त्यतिखेर त हरिभक्त अधिकारी पनि पिपिरीमै बस्नुहुन्थ्यो।
पिपरीमै बस्नुहुन्थ्यो।
हजुर।
हजुर। अनि चाहिँ उहाँले बोलाएपछि हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि चन्द्रबहादुर ठकुरीले पहिलोपटक हामीलाई हरिभक्त अधिकारी सचिव, त्यतिखेर अध्यक्ष भन्दैन थियो, पार्टी कमिटीको प्रमुखलाई सचिव भन्ने चलन थियो, जस्तो हाम्रो पार्टीमा पनि महासचिव भन्ने भन्थ्यौँ।
ए हजुर हजुर हजुर।
हरिभक्त अधिकारी चाहिँ सचिव, अनि म सदस्य, कर्णबहादुर थापा सदस्य, शारदा प्रसाद कोइराला सदस्य भएको चारजनाको एउटा कमिटी सुरुवात गऱ्यौँ हामीले 38 मा जस्तो लाग्छ, 38 साल।
ए 2038 सालमा। ए
यहाँ कतै कम्युनिस्ट भन्ने कहीँ कतै सुनसान थियो। त्यतिखेर चाहिँ त्यो कमिटी गठन गरेर हामी भूमिगत साँझ साँझ यसो भेटघाट गर्ने, यो गर्ने, दिउँसो हामी जागिर गर्ने, साँझ
जुन कुरो त्यतिखेर राज्य व्यवस्थाले थाहा पाउनु हुँदैन थियो।
थाहा पाउनु हुँदैन थियो। थाहा पाए त जेल जानु पर्थ्यो, सिधै जेलमा हाल्थ्यो।
हजुर। ए ए
अनि चाहिँ यही कुरा कतै कतैबाट त्यतिखेरको चाहिँ पञ्चायती व्यवस्थाका सिआइडी नै भन्छु मैले त, यो जनप्रतिनिधिहरू पनि सिआइडी थिए कि उनले अलिकति थाहा पाएपछि त्यो सरकारका विभिन्न निकायहरूमा प्रहरीमा चाहिँ जानकारी गराउने, चुग्ली लगाउने, अञ्चलाधीश कहाँ लगाउने, सिडिओ कहाँ लगाउने, अनि चाहिँ प्रहरी प्रशासन लगाएर चाहिँ यस्तो हुन्थ्यो।
ए ए चुक्ली लगाउने। हजुर। उहाँहरू अझै पनि हुनुहुन्छ कोहलपुरमा?
पञ्चहरू मध्येको त्यतिखेरको चाहिँ पञ्च मेरो भाइ पनि हो र प्रधान पञ्च हुनुहुन्थ्यो त्यतिखेर चाहिँ रामसेवक राय, परशुरामजङ राणा,
हजुर। ए ए
नेत्रलाल ओली। नेत्रलाल ओली चाहिँ बितिसक्नुभयो, रामसेवक राय पनि जानुभयो, परशुराम चाहिँ सायद नेपालगञ्जतिर कता हुनुहुन्छ।
ए भनेपछि यहाँको पुरानो कम्युनिस्ट पार्टीको अब नेता भनौँ को नाम लिनुपर्दा हजुरहरू चारजना सुरुमा कोहलपुरमा।
एकदमै यो कोहलपुरमा सुरुवात कसले गर्यो भनेर भन्दा यो चारजनाले गर्यो।
ए ए यो पनि हाम्रो नयाँ पुस्ताको लागि एउटा शिक्षा हुन सक्ला होइन?
हजुर हजुर।
सँगसँगै
त्यसपछि रोमस धिताल अनि ओमप्रकाश सुवेदी पनि जोडिनु भयो पछाडि चाहिँ उहाँहरू आउनुभयो।
हजुर। ए ए
यी शिक्षक भएर शिक्षकहरूले नै हाम्रो यो पार्टीको चाहिँ राजनीतिक प्रचार प्रसार जगेर्ना चाहिँ अथवा यो ठाउँमा जन्म, यो पार्टीको चाहिँ जन्म हामीबाट सुरुवात भएको।
जगेर्ना। हजुर हजुर। ए ए अनि अब आखिरी शिक्षण पेसाको माध्यमबाट नियमित रूपमा अब समाजसेवाको काम त गरिरहनु भएको थियो, फेरि त्यसबाट पनि फेरि असन्तुष्टि भएर हो वा अथवा के कारणले हो राजीनामा गरेर फेरि हजुर चाहिँ तत्कालीन चाहिँ गाविस अध्यक्षमा?
हजुर। होइन, असन्तुष्टि अन्य केही होइन। त्यो म शिक्षकमा रहँदै 46 सालको जनआन्दोलनमा 46 सालको माघ महिनामा
हजुर हजुर।
पार्टीको चाहिँ निर्देशन के थियो भने यो फाल्गुन 7 गते प्रजातन्त्र दिवस मनाउँथ्यो नि, अहिले पनि मनाइन्छ।
हो हो।
त्यो कै दिनबाट चाहिँ जनआन्दोलनको सुरुवात गर्ने भन्ने चाहिँ सर्कुलर थियो।
हजुर
अब जो कोही पनि अब चाहिँ फुर्सद हुनेले हरेक कमिटेडहरूले चाहिँ प्रचार प्रसारको काममा समय मिलाएर लाग्ने, भूमिगत हिसाबले लाग्ने, जसरी भूमिगत हुन्छ त्यसरी गाउँघरमा चाहिँ प्रचार प्रसार गर्ने भन्ने थियो।
हजुर हजुर हजुर।
अनि चाहिँ अब कता कताबाट एसिआइडीहरूले थाहा पाए, यो लुटबहादुर रावत, हरिभक्त अधिकारी, अनि चाहिँ शारदा प्रसाद कोइराला, रोमर्स, यिनीहरू चाहिँ कम्युनिस्ट हुन् भन्ने कुरो कतैबाट पत्ता पाइसकेका रहेछ। गते मैले बिर्सेँ, 1-2 के अरे फागुनको 1-2 गते कतातिर हो, उसलाई हरिभक्त अधिकारीलाई त्रिभुवन माध्यमिक विद्यालयको 10 बजे स्कुलभित्र पस्दा बित्तिकै तपाईँसँग केही काम छ भनेर चाहिँ प्रहरी गएर बाहिर बोलायो, बोलाएपछि बाहिरबाटै लिएर हिँडिहाल्यो।
हजुर।
त्यही दिन चाहिँ साँझ मलाई 4 बजेतिर घरमा गएर, म घरमा थिएँ 4 बजेतिर घरमा गएर स्याट्ट घर घेरा हालेछ।
ए
म अगाडि एउटा त्यतिखेर मैले चाहिँ एक महिनादेखि म फेरि चाहिँ बिदा लिएर यो काम स्कुलबाट गर्न भ्याइन्न भनेर प्रचार प्रसारको काम म माल कार्यालयमा चाहिँ के यसो दुई चार पैसा पनि भइहाल्छ भनेर उहाँ सँगसँगै चाहिँ लेखापढी गर्न जाने आउने गर्थेँ।
त्यसमा सरिक हुनुहुन्थ्यो। हजुर।
त्यो दिन म चाहिँ माल कार्यालय नगएर घरमै बसेर एउटाको बन्डापत्र लेखिरहेको थिएँ।
ए
बसेर बाहिर खटियामा बसेर, डोरीको खटियामा बसेर बन्डापत्र लेखिरहेको थिएँ घोप्टो परेर। अनि चाहिँ असै एकजना चाहिँ अलि पहिले पनि चिनेको थियो, कृष्णबहादुर केसी भन्ने, यता दैलेखतिरको हो, त्यो ठ्याक्क अगाडि आएर उभिया रहेछ, घर चाहिँ प्रहरीले घेरिया रहेछ।
ए
5-6 जना आएका रहेछन् उनीहरू, अरू चाहिँ सिपाहीहरू बाहिर बाहिर, असै चाहिँ ठ्याक्क अगाडि आएको रहेछ। म देखिरहेको रहेछु कति कस्तो चालमा आयो त्यो भने त्यो हिँडेको पनि चाल पाइनँ मैले। ठ्याक्कै अगाडि आएर उभिएपछि मैले यसो लेखिराखेको बेला यसो
टाउको उठाउँदा त
टाउको उठाउँदाखेरि चाहिँ त्यहाँनिर मैले झसक्क भए देखेर
त्यसपछि हजुर त्यहाँबाट पक्राउ हुनुभयो।
पक्राउ भएर चाहिँ उसलाई लाग्यो।
मलाई अब सबै कुरा त याद छैन, मलाई थोरै के याद छ भने त्यतिखेर जब बहुदल आयो, बहुदल आउँदा हरिभक्त अधिकारी हजुर र लालमणि भण्डारी उहाँहरू जेलबाट मुक्त हुनुभयो भनेर यहाँ त्यो टिमले हजुर त्यो टिमले फुलमाला अबिर लगाएर यो पिपल चौतारा भन्ने ठाउँबाट अब हजुरहरूलाई त्यो यात्रामा सहभागी गराएको कुरो मलाई सम्झना पनि छ।
हो विद्यार्थीमा लालमणि भण्डारी, लालमणि भण्डारीलाई भोट हजुर हो हो
अब एउटा अनौठो कुरा के मान्छेहरू अब चाहे अब कम्युनिस्ट पार्टी भनौँ अथवा काङ्ग्रेस राप्रपा जेसुकै भने पनि अब मान्छेले अब समाजसेवा गर्छ, त्यसले अब जनताहरूलाई प्रभाव पर्छ, जनताले सहयोग पाउँछन्, अनि त्यो लोकप्रिय उम्मेदवार भएपछि एकपटक जित्छ होइन, ठिक छ, फेरि अब ल असाध्यै राम्रो काम गर्यो अनि फेरि अब दुईपटक जित्ला। तर तपाईँले त चाहिँ तिन तिन पटकसम्म लगातार गाविस अध्यक्ष भन्दा गाविस अध्यक्ष होला, पछि आएर मेयर होला, तर भएका चुनावहरूमा नियमित हिसाबले तिन तिन पटकसम्म पनि अब हजुरले चाहिँ यो चुनावमा सफल भएर चाहिँ अब प्रमुख भएको पाइयो।
हजुर हजुर।
यसमा यो के हो, यो यसको अलिकति रहस्य केही छ कि छुट्टै?
होइन, मलाई त त्यस्तो केही रहस्य लाग्दैन। अब हाम्रो चाहिँ व्यवहारहरू, हाम्रो बोलीचालीहरू जनताका समस्याहरूसँग के अरे जुझ्ने अथवा जनताको समस्या हल गर्नका निमित्त विभिन्न पहलहरू गर्ने, त्यति बेला पञ्चायती व्यवस्थाको यो निरङ्कुश पञ्चायती शासनको विरुद्धमा चाहिँ जानकारी गराउने, बेला बखतमा दुई चारजना दुई चारजना साँझको बेला रातिको बेला हामीले टुक्की बालेर जनताहरूलाई चाहिँ जम्मा गरेर यो व्यवस्था चाहिँ जनताको हितमा छैन, यसमा वाक स्वतन्त्रता छैन, बोल्न पाइँदैन, सभा सम्मेलन गर्न पाइँदैन, कसैले गलत काम गरेको छ त्यसको चाहिँ विरुद्धमा बोल्न पाइँदैन, यस्तो त हुँदैन त, गलत काम गरेकोलाई त गलत काम गर्यो भनेर चाहिँ भन्न पाउनु पर्यो त भन्ने कुराहरू चाहिँ लाई लिएर हामी चाहिँ प्रचार प्रसार गोप्य
हजुर। उसो भए त हजुर जहाँ अन्याय हुन्थ्यो त्यहाँ पुगेर अब त्यो पीडित पक्षलाई न्याय दिलाउनुको निम्ति तपाईँहरू अभ्यस्त हुनुहुन्थ्यो त्यतिखेर, जसको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ मन जित्न सफल हुनुभयो, यसरी बुझ्नु पर्ला।
हो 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 त्यसरी चाहिँ यो गाउँको चाहिँ जनताहरूले चिन्नुभयो।
चिनिसकेपछि यो पहिलो 49को चाहिँ स्थानीय निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट त्यतिखेर
त्यतिखेर त माले थिएन सायद, एमाले, नेकपा एमाले।
थिएन, एमाले भइसकेको थियो।
हजुर हजुर,
मार्क्सवादी र माले चाहिँ एकीकरण भएपछि माले भइसकेको थियो र यो गाउँ विकास समितिमा आउँदाखेरि कसलाई उम्मेदवारी दिने भनेर अब जिल्लामा बैठकमा चाहिँ छलफल भएछ।
हो हजुर,
त्यसपछि अब यहाँका साथीहरूले कसले कसले भन्नुभयो, हरिभक्त अधिकारी, कर्णबहादुर थापा र लुटबहादुर रावत नै यहाँका पुराना सुरुवात गर्ने, राजनीति सुरुवात गर्ने यिनीहरू हुन्, यिनीहरूबाटै चाहिँ छनौट हुनुपर्छ भनेर भन्ने भयो।
छनौट हुनुपर्छ।
अनि चाहिँ यहाँ पार्टी कमिटीमा छनौट गर्दाखेरि त्यतिखेर हामी कर्णबहादुर थापा र हरिभक्त अधिकारी र मेरो नाम नै त्यहाँ प्रस्तावित भयो।
हजुर,
अनि चाहिँ तिनजनाबाट एकजनामा कसरी लगायो नि भनेर भनेपछि यो प्रेम भूषालजीको संयोजकत्वमा दुईजना कि तिनजना साथीहरू बनाएर जनतालाई पनि बुझ्ने भनेर चाहिँ अब कहाँ कहाँ जानुभयो उहाँहरू, वडा वडामा पनि हिँड्नुभयो, सोधपुछ गर्नुभयो।
ए ए
त्यसपछि लुटबहादुर रावतलाई चाहिँ उम्मेदवारी हामीले चाहिँ दियौँ भने यो पार्टीबाट जित हुन सक्छ भन्ने उहाँहरूको त्यो रिपोर्ट आइसकेपछि अनि चाहिँ जिल्लातिर पनि सम्पर्क गर्नुभयो होला। अनि चाहिँ मेरो नाम घोषणा गरियो पार्टीबाट।
ए र त्यसपछि हजुर उम्मेदवार हुनुभयो र जित्नुभयो पनि सुरुकै अवस्थामा।
जितियो। हजुर हजुर हो
त्यसपछि लगातार दुईपटक पुनः जित्नुभयो। र त्यतिखेर अब अहिले त चाहिँ कोहलपुर नगरपालिका भन्ने बित्तिकै विभिन्न अब भौतिक चिजहरूले चाहिँ अब सुविधा सम्पन्न हुँदै गइरहेको आभास पनि हुन लागेको छ।
हजुर।
अब तत्कालीन हिसाबले हेर्दाखेरि अझै त्यसमा पनि भन्नुपर्दा हजुर 2025 सालमा चाहिँ कोहलपुर झर्दाखेरिको कुरा सम्झिँदाखेरि अलिकति यहाँको भौगोलिक अवस्था चाहिँ को बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, अब त्यतिखेर आउँदाखेरि र अहिले हेर्दा त मलाई त आफैलाई आश्चर्य लाग्छ,
त्यतिखेरको स्थिति र अहिलेको स्थितिमा चाहिँ धेरै उतार चढाव पक्कै पनि भएको होला।
धेरै परिवर्तन भएको छ। त्यतिखेर जस्तो म आउँदाखेरि यहाँनिर हाम्रो यो अहिलेको चाहिँ हाम्रो कोहलपुर एफएमको पूर्वपट्टि अलि अलि पूर्वतिर जाँदाखेरि चाहिँ जङ्गल थियो, रुख बिरुवाहरू खैरघारी थियो टन्न,
ए बाटो थिएन,
बाटो थिएन। तर चाहिँ पैदल के थियो भने त्यतिखेर चाहिँ यो कालीमाटीको पश्चिम भेग, गुरुबाकोट, मालारानी, राम्री काँडा, फलाटेतिरको मान्छेहरू यो बाटो नेपालगञ्ज भुइयाबारीको बाटो भएर खर्कबार आउने, खर्कबारबाट यहाँ चपरगौरी आएर चपरगौरीबाट यो बाटो थिएन, सिधै यहाँ चटारको चाहिँ यो खैरेनी भने मैले, यो खैरेनीबाट निक्लियो चटार गाउँमा निक्लिन्थ्यो।
घुइयाबारी, घुइयाबारी हो। ए हजुर हजुर, ए चटारतिरबाट थियो।
गाउँबाट पिपिरी, पिपिरीको पनि पूर्व पूर्व हामीले झैरकट्टी भन्छौँ, त्यहाँ हुँदै लखना भएर चाहिँ
हजुर हजुर, नेपालगञ्ज।
नेपालगञ्ज चाहिँ जान्थ्यो।
ए ए हजुर हजुर।
बाटो थियो, पैदल हिँड्ने बाटो थियो र अलि जङ्गल थियो। अब अहिले यहाँ चाहिँ ती रुख खैरका रुख कहाँ गए? यहाँ त पुरै चाहिँ घरमा घर जोडिएको चाहिँ भयङ्कर चाहिँ के अरे पुरै ठुलो गाउँ बस्तीहरू छ। अनि पारी जाने चाहिँ पुल बनेको छ, त्यहाँ अहिले चाहिँ क्रिकेट मैदान छ।
उसो भए त्यसको हिसाबले चाहिँ अहिले चाहिँ धेरै चाहिँ परिवर्तनहरू।
धेरै धेरै कता हो कता चाहिँ परिवर्तन भयो।
हस्, आफ्नो अमूल्य समय दिएर कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्छौँ। साथै कार्यक्रम सुनेर साथ दिनुभएकोमा समस्त श्रोताप्रति पनि आभार व्यक्त गर्दै आगामी शुक्रबार अपराह्न 4 बजे नयाँ अतिथिसँग भेट गर्ने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।
हवस्, नमस्कार।